ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। फेरि पनि स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल जीवन ज्योतिष र अध्यात्मको यो न्यू एपिसोडमा। र विगतमा पनि म 2023 यानि कि 2080 सालको मेषदेखि मीन राशिसम्मको वार्षिक भविष्यफल लिएर हजुरहरू सामु उपस्थित हुने गर्दथेँ र बिचमा मेरो कार्यव्यस्तताको कारण मैले 4-5 ढिलो भयो र अहिलेसम्म हामीले मेषदेखि वृष दुईटा राशिको भनेर मिथुन राशिको भन्न अलि बिचमा टाइम मिलेन, त्यही भएर मैले आजको भिडियोमा मिथुन राशि भएका जातक जातिकाहरूको लागि 2023 अङ्ग्रेजी वर्ष र यानि कि 2080 हाम्रो नेपाली नयाँ वर्षको यो 1-2 वर्षको अन्तरमा कस्तो बितिरहेछ त मिथुन राशि भएका जातकहरूलाई के कस्तो सफलता, देश विदेश, शिक्षा, स्वास्थ्य, विवाह, सन्तान, पढाइ, व्यापार व्यवसाय, सेयर सट्टा लगानीबाजी, सरकारी नोकरी, मान प्रतिष्ठा, प्रमोसन, डिमोसन, सरुवा बढुवा यावत कुराहरूमा चर्चा गर्न गएको छु। र तपाईँलाई आफ्नो राशि थाहा छैन या आफ्नो कुण्डली चिन्ह टिप्न केही पनि छैन भनेपछि तपाईँको नाम क का कि कु क ह छ घबाट यी अक्षरहरूबाट आउँछ भने तपाईँले यही आधारमा पनि मेरो मिथुन राशि हो भनेर तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। र विशेष गरेर मिथुन राशिहरूको बानी व्यवहार भन्नुपर्दा यिनीहरू एउटा दृढ सङ्कल्पशील, मेहनती, परिश्रमी, चतुर, बुद्धिमान र मल्टी ट्यालेन्ट जस्तो हुन्छ। यिनीहरूमा अलिकति भाग्यभन्दा नि कर्ममा बढी विश्वास गर्ने खालका मान्छेहरू हुन्छन्। बहसबाजी, ठेकापट्टा, शासक, स्वतन्त्र राजनीतिक क्षेत्र हो, सामाजिक क्षेत्र हो, एउटा आफ्नो नेम फेम कमाउने खालका मान्छेहरू हुन्छन्। यिनीहरूमा अलिकति जोस जागर पनि हुन्छ। जुन कामलाई आँट्यो त्यो काम नसकन्जेलसम्म आफूले चैनको निद पनि आउँदैन यिनीहरूमा। र खास गरेर भन्नुपर्दा यिनीहरू एउटा विश्वासिला पनि हुन्छन्, तर गुस्सालु स्वभावका पनि हुन्छन्, विषालु स्वभावका पनि हुन्छन् र यिनीहरूमा एउटा इमोसनल पावर पनि एउटा धेरै नै बढी हुने देखिन्छ। र यसमा यति नै भन्नुपर्दा पनि तपाईँको परिश्रमी र मेहनती धेरै हुन्छन् मिथुन राशि भएका जातकहरू। र विशेष गरेर 2023 यानि कि 2080 सालमा मिथुन राशि भएका जातकहरूको लागि हरेक कुराबाट हेर्दाखेरि राम्रो छ। शनिको ढैया चलेको थियो। शनिको ढैया अब तपाईँको 17 जनवरी यानि कि लगभग माघको 1-2 गतितिर समाप्त भएर त्यसपछि तपाईँको नेम फेम, इज्जत, प्रतिष्ठा, नोकरी, पेसा, व्यवसाय, तपाईँले विगतमा गरिरहेका कामहरू अब यो 2-2.5 वर्षभित्र राम्रो हुनेछ र तपाईँले चाहेको, सोचेको, रोजेको हरेक कामहरूबाट तपाईँले राम्रो योग बन्नु गएको छ। अलिकति आफ्नो बोलीमा प्रभाव, बाणीमा प्रभाव राख्नु होला, किनभने तपाईँको बोलीले बिगार्न सक्छ। र तपाईँको लगभग कर्मस्थानमा र भाग्यस्थानमा बसेको तपाईँको राम्रो र सिक्त हाउसमा बसेको राहुले गर्दा तपाईँको अलिकति शत्रुहरू लाग्न सक्छन्, वाद विवाद, मुद्दा मामिलाहरू पर्न सक्छन्, साथीभाइहरूको सङ्गत, साथी इष्टमित्र आफन्त र भाइबन्धुहरूसँग अलिकति वाद विवाद झैझमेला हुने योग देखिन्छ। त त्यही भएर अलिकति आफूलाई सम्हाल्ने कोसिस गर्नुहोला। र तपाईँको मीन राशिमा बसेको बृहस्पतिले गर्दा तपाईँको विदेश नगएका साथीहरूले विदेश जाने योग बन्नुभएको छ। तपाईँको शैक्षिक क्षेत्रमा विदेशतिर जानु चाहने साथीहरूको लागि पनि तपाईँको यो वर्ष विदेशमा जाने भाव भएको छ र तपाईँको आम्दानी, नोकरी, पेसा, पदोन्नति हरेक कुराहरूबाट तपाईँले राम्रो यो वर्ष आफ्नो पर्सनालिटी राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको नभएका कामहरू अहिलेसम्म विगतमा भएको मेहनतलाई अहिले तपाईँले सफलताको रूपमा लिन सक्नुहुन्छ। र यति नै नभएर तपाईँको कसैको पुत्रको प्लानिङ बनाउनु भएको छ, फ्यामिली प्लानिङ, तपाईँको सन्तान प्राप्तिको पनि योग बनेको छ। तपाईँको नोकरी, पेसा हरेक क्षेत्रमा पनि राम्रो बन्नुभएको छ। तपाईँले अचानक तपाईँको जब पनि लाग्न सक्नुपर्ने देखिन्छ। तपाईँको राहुले गर्दा, सिक्तामा राहुले गर्दा तपाईँले अचानक हरेक कुराहरू गर्न सकिन्छ। र विशेष गरेर भन्नुपर्दा व्यापार व्यवसायमा त अति नै राम्रो रहेको छ। तपाईँको बिजनेस साइडतिर हो, तपाईँ सेयर लगानीतिर, तपाईँको सेयर बजारतिर काम गर्नुहुन्छ भने तपाईँको यो वर्ष निकै नै फाइदेमन्द हुनेछ। र यस्तै समग्र भन्नुपर्दा मिथुन राशि हुनेहरूको लागि 2023 साल एकदम राम्रो, सोचेभन्दा राम्रो बन्न गएको छ। र तपाईँले विगतका वर्षहरूभन्दा झन् यसलाई बेटर बनाउन चाहनुहुन्छ भने आफ्नो इष्टकुल देवता र अलिकति राहु शनेश्वर रहेको छ, राहु र शनिको पूजा गर्नु र अगाडि बढ्नु होला। र तपाईँको कुण्डलीमा के कस्तो ग्रह बसेको छ तपाईँको कुण्डली अनुसार हेरेर थाहा हुन्छ। तपाईँले कुण्डली हेर्न देखाउन चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा रहेको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले लिखित रूपमा आफ्नो मेसेजहरू या आफ्नो फोटोजहरू पनि पठाएर तपाईँले लिखित रूपमै जवाब पाउन सक्नुहुन्छ। अनलाइन रूपमा तपाईँले भिडियो कल अडियो कल गरेर पनि हाम्रो तपाईँले आफ्नो कुण्डलीको बारेमा जान्न सक्नुहुन्छ। र तपाईँले फिजिकली रूपमा पनि भेट्ने मन लाग्यो भनेपछि तपाईँले फोन गरेर भेट्न सक्नुहुनेछ। र काठमाडौँ भएका साथीहरूको लागि न्यू बानेश्वर र तपाईँले टाढा टाढा भएका साथीहरूको लागि तपाईँले मबाट नै तपाईँले कुण्डली हेर्न चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले फोनद्वारा, इमेल, भाइबर, वाट्सएप, मेसेन्जरहरूबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भिजिट गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यही यस्ता यस्तै भिडियोहरू धर्म सम्बन्धी, वास्तु सम्बन्धी, हस्तलेखा, कुण्डली विश्लेषण, आफ्नो भूत भविष्य वर्तमान थाहा पाउनुको लागि र मेरो ग्रह दशा के कस्तो रहेको छ, मैले कुन बाटोतिर जाँदा मैले बढी सफलता मिल्नेछ भन्ने यावत कुराहरू र तपाईँले ज्योतिष विश्वास गर्नुहुन्छ भने, तपाईँलाई जान्ने जिज्ञासा छ भनेपछि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो राम्रो नम्बर रहेको छ 9868807067। त्यस्तै एनसेल चलाउने साथीहरूको लागि 9806460175। र तपाईँले जुनसुकै थ्रु पनि अहिले टेक्नोलोजीको भरपुर युज गरेर हामीलाई सम्झन सक्नुहुन्छ।